ए स्टार भइसकेँ म, सेलिब्रिटीवाला भाइब्स आइसक्यो मलाई। त्योसँगको 1500वटा फोटो डिलिट गरेपछि एउटा पब्जी इन्स्टल हुन्छ। शनिबार शनिबार घुम्न जानु परेन त, खर्च त्यहाँ बचिहाल्यो। त म रिलेसनसिपमा भएको के कुरा चाहिँ मिस गर्छु त? त्यो बेला मुटुदेखि एउटा आवाज आयो, चुम्मा चुम्मा भन्ने। पोएम लेख्छु, बेला बेला नाच्छु, गाइदिन्छु, त्यस्तो बोरा फुटेको जस्तो आवाज छैन, सुनिदिन्छन् सुन्नेले। हेरेको तिमीलाई आँखाले होइन मनले हो, मनले हो।
क्यामेरामा हेरेँ।
त्यो बोलेको कुरामा ए यो नराम्रो हो, यस्तो हो, यसको क्यारेक्टर छैन भने त्यसरी ब्लेम चाहिँ लाउनु हुँदैन। जुन चाहिँ सत्य भन्दाखेरि हामीले केही चेन्ज ल्याउँदाखेरि चाहिँ हामीलाई यसरी ब्लेम आउँदाखेरि चाहिँ त्यो हिसाबले चाहिँ कमेडियनको फ्युचर छैन। No matter how many time she loves it, no matter how much she loves it deep, the sun is something she can never reach, it's not someone she is meant to be with. त्यो स्टोरीमा हाल्दे सो that तिमीहरूको फलोवर्सले हेरोस्, त्यस्तो स्टेट थियो मेरो।
ए ओके।
अहिले चाहिँ अब नहाल्दै मेरो हेरिहाल्छ नि।
नमस्ते, इन्टर नेपाल हेर्दै हुनुहुन्छ, म सेन्जल आइसकेको छु र तपाईँले फ्रेममा देखिसक्नुभयो होला आज मसँग को हुनुहुन्छ भनेर। मसँग आज सिम्रन पाण्डे हुनुहुन्छ, एकदमै भाइरल हुनुहुन्छ अहिले, एकदमै ए लेभलको भाइरल हुनुहुन्छ उहाँ होइन। जता पनि सिम्रन सिम्रन भनेर मात्र सुनिरहेको छौँ हामीले होइन। पहिला उहाँलाई स्वागत गर्नु चाहेँ, एकदमै स्वागत छ इन्टर नेपालमा।
Thank you for having me.
कस्तो एकदमै बिजी भइराख्नु भएको छ होइन, विराटनगरदेखि यहाँ आउनुभयो इन्टरभ्यूकै लागि होइन।
हजुर हजुर हजुर।
जतिखेर पनि मिडियाले कल गरेर इन्टरभ्यू दिनु दिनु भन्दाखेरि चाहिँ कस्तो फिल हुँदो रहेछ? म त अब स्टार भइसकेँ जस्तो लाग्छ कि।
ए स्टार भइसकेँ म, सेलिब्रिटीवाला भाइब्स आइसक्यो मलाई। त्यस्तो इन्टरभ्यूको कल धेरै आएर मैले actually for the first time mobile switch off गरेर आएको थिएँ।
ओके, मैले हिजो ट्राई गर्दा पनि स्विच अफै थियो मोबाइल।
त्यो स्विच अफ गरेर आएको थिएँ because like अब टाइम दिनु भन्नुहुन्छ, उताबाट पनि आइरहेको हुन्छ, त्यो म्यानेज गर्न सक्दिनँ। प्लस मेरो फर्स्ट टाइम हो, so I'm not used to it यस्तो कुरा, सो स्विच अफै गरेर आएको थिएँ मैले, त्यही भएर।
ओके, भनौँ न यो कमेडीमा चाहिँ कसरी इन्ट्रेस्ट आयो? सिधै कुरामा जोडौँ होइन, कमेडी नै त्यो भिडियो एकदम भाइरल भइरहेछ होइन, त अझै त्यसमा दुई तिनवटा त्यो लाइनहरू त एकदमै धेरै भाइरल भइरहेछ होइन। यो इन्ट्रेस्ट चाहिँ कसरी आयो कमेडीमा? भनौँ न, सानै हुनुहुन्छ देख्दा, कति वर्षको हुनुभयो?
इन्ट्रेस्ट भन्दा म रनिङ 18। यो इन्ट्रेस्ट भन्दाखेरि सानैदेखि अलिकति हाँस्ने ओर्ने मान्छे हँसाउने चाहिँ गर्थेँ क्लासमा, अलिअलि क्लास गर्ने भने क्लासेस सुन्ने हुन्छ भन्थेँ, अब त्यस्तोसम्मको इम्प्रेसन चाहिँ बनाएको थिएँ। तर यो आइएल्सतिर बसेपछि चाहिँ I was like free टाइममा थियो, अनि त्यो बेला चाहिँ I have this YouTuber friend Suraksha Malla दिदी, अनि उहाँले चाहिँ मलाई अलिकति भ्लगहरू हेरेर रिकमेन्ड गर्नुभएको थियो, तिमी जाऊ तिमीलाई हुन्छ होला भनेर। सो मैले अडिसन दिएँ and I just got selected.
Okay, भनौँ न यो अडिसन त दिइसक्नु भयो होला, भिडियोजहरू पनि पहिला धेरै गरिसकेको तर युट्युबमा नआएको भन्ने खालको कुरा निस्केको थियो होइन। यो चाहिँ अब कसरी भयो सम्भव भनौँ न, यो रिसेन्टली गरेको यो एकदमै भाइरल भइरहेको छ नि, यसमा चाहिँ कसरी सम्भव भयो?
सम्भव भन्दाखेरि अब फर्स्ट सेकेन्ड सो गर्दाखेरि अब क्राउडबाट रेस्पोन्स चाहिँ आइरहेको हुन्थ्यो, तर म आफैमा चाहिँ कता कता के नपुगे जस्तो हुन्थ्यो। अनि त्यही भएर अब यहाँको दादाहरूले चाहिँ अलिकति सार्प भएपछि अलिकति ब्याङ्गै आउनुपर्छ, उहाँको वर्डै थियो ब्याङ आउनुपर्छ होइन, तर ब्याङ त क्या पुरै ब्याङ ब्याङ्गै भयो मेरो,
ब्याङ ब्याङ होइन।
त्यस्तै भयो मेरो।
ओके, भनौँ त स्क्रिप्ट चाहिँ कसरी भयो? तपाईँले आफै लेख्नुभयो कि यहाँको दादाहरूले हेल्प गर्नुभयो कि?
होइन होइन, स्क्रिप्ट मेरो चाहिँ आफ्नै हो। किन भन्दाखेरि अब यो टपिकमै आफैमा रिलेटेबल छ। अब सबैजना टिनहरू ब्रेकअप र रिलेसनसिपमा बसि नै रहेको हुन्छ। सबैको स्टोरी कलेक्ट गर्दाखेरि जुन कुरा अलिकति रिलेटेबल, जुन कुरा अलि सबैलाई होला जस्तो लाग्ने, त्यसलाई कलेक्ट गरेर चाहिँ अनि स्क्रिप्ट लेखेको।
ओके, यो त अलिकति तपाईँसँग पनि मिल्दोजुल्दो खालको भनेर पनि भन्नुभएको छ क्यारे इन्टरभ्युजहरूमा हो।
ए मिल्दोजुल्दो है, अब टिन भएपछि यस्तो कुरामा अलिअलि कता कता त भइहाल्छ हामी सबैजना।
ओके, यो त छँदैछ। अब नेक्स्ट के आउँदैछ तपाईँको यस्तै खालको? एकदमै भनौँ न अब हाई लेभलमा पुगिसक्नुभयो, अब सानो थोरै पनि त दिन मिलेन नि त होइन। अब सिम्रन भन्ने बित्तिकै अब के आउला भन्ने एक्साइटेड त हुनुहुन्छ होला, अब अर्को चाहिँ के आउँदैछ, कहिले आउँदैछ?
कहिले आउँदैछ चाहिँ अलिक के भन्नु, अब मैले स्क्रिप्टमा अलिअलि लेख्दैछु। यसपालि सबैलाई अलिक चित्त बुझाउने टाइपको गरौँ, किन धेरैको भनाइ खाइसकेको छ होइन, आफ्नो क्यापेबिलिटी पनि प्रुभ गरौँ कि त्यो हिसाब त्यो तरिकाले पनि, अनि एउटा क्लिन भर्जन, उहाँले क्लिन भन्ने, for me it was clean, तर त्यस्तो भर्जनमा निकाल्दाखेरि आफ्नो क्यापेबिलिटी प्रुभ गरेर त्यसरी लेख्ने सोच छ मेरो।
ओके, कमेन्ट्सको कुरा गर्दाखेरि जहाँ पोजिटिभ हुन्छ त्यहाँ नेगेटिभ्स त हुन्छ नै होइन, तर अब कसरी रिप्लाई दिनुहुन्छ? अब हेटर्सहरू त भएन भने अगाडि बढ्न पनि त सकिँदैन होइन। त्यसरी सोच्दाखेरि चाहिँ कमेन्ट्सहरू चाहिँ एकदमै भनौँ न नेगेटिभ पनि आइरहेको थियो, कसरी ट्याकल गर्नुभयो त्यो नेगेटिभ कमेन्टलाई भनौँ, फर्स्ट टाइम तपाईँको भनौँ न त्यो होइन, कसरी कस्तो गाह्रो भयो, घरतिरबाट पनि के भन्नुभयो?
ट्याकल भन्दाखेरि पनि म पहिलो कुरा नेगेटिभ कमेन्ट्स हेर्दै हेर्दिनँ। फर मी मेरो फर्स्ट सो थियो, अनि आफूले गरेको केही कुरामा वर्क अन गरेपछि कोही मान्छेले आएर राम्रो थिएन भन्यो भने त अलि हामीलाई चित्त दुख्छ, सो त्यही नहेरौँ भन्ने थियो। कन्टेन्ट वाइज पुगेन भन्दाखेरि त्यो क्रिटिक चाहिँ लिन मन लाग्छ। अब त्यसले चाहिँ क्यारेक्टरमा ब्लेम गर्ने, यो मान्छे राम्रो घरकै होइन, त्यस्तोतिर चाहिँ म हेर्दा नि हेर्दिनँ, वास्ता नै लाग्दैन त्यो भनेको चाहिँ।
अब यो भिडियो आउट भइसकेपछि, भाइरल भइसक्यो, फ्यामिलीबाट कस्तो रेस्पोन्स पाउनुभयो तपाईँले?
फ्यामिलीबाट first they were worried actually, त्यस्तै अब हेटरहरूकै कमेन्टहरू देखेर। अनि पछि पछि हुँदै गएपछि अब नेबरहरूले पनि त्यस्तो भनेको कुरा असत्य होइन, सत्य नै हो, हुन्छ। एउटा जेनेरेसन ग्यापले हामीले बुझ्न नसकेका हुन्, न्यारो माइन्डेड भएपछि त्यस्तै हुन्छ। ब्रोड माइन्डेडले एक प्रकारले लिने हो भने त्यो कुरा ट्रुथै हो र नराम्रो नचाहिने त्यस्तो पनि भनेको छैन। त्यो हिसाबले सम्झाएपछि चाहिँ dad and mom is actually okay.
जस्तो मैले रिसेन्टली क्षितिज दाईहरूको पनि इन्टरभ्यू लिएको थिएँ अस्ति 2-3 दिन अगाडिको, अनि त्यसमा पनि कमेन्ट्स के आइरहेको थियो भने अनि हजुरलाई पनि सोधिदिनु भन्ने खालको डिमान्डै आएर मैले चाहिँ हजुरलाई खोज्दै आएँ इन्टरभ्यूको लागि होइन। त्यहाँ के भनेको थियो भने कमेन्ट्समा चाहिँ कमेडियनहरूले चाहिँ किन नेगेटिभै प्याटर्न चुज गर्छन् भन्ने खालको त्यो कमेन्ट्सहरू सोधिदिनु न भन्ने खालको क्वेसन आएको थियो कि, अब त्यसलाई चाहिँ के भन्नु?
त्यो हामीले चुज गर्ने होइन, हामीले लेख्दा लेख्दै अब त्यस्तो आएपछि त्यही हिसाबले गर्ने, ए म नेगेटिभ लेख्छु है भनेर लेख्ने होइन। त्यो लेख्दा लेख्दै नेगेटिभ आउँछ, अनि अब हामीले एउटा सो गर्छौँ, अनि त्यो कुरामा क्राउडले राम्रो रेस्पोन्स गरेपछि ए हाँस्दा रहेछन् भनेर अनि हामी त्यसलाई वर्क अन गर्ने हो। It depends on the crowd. If क्राउडले negative कमेन्ट्सलाई response दिनु भने हामी पनि त्यसमा गर्दैनौँ। अब उहाँहरूले नै त्यस्तो रेस्पोन्स गरेपछि त हामी त ए अलिकति चाहिँ गर्नुपर्ने रहेछ भन्ने सोच हुन्छ हाम्रो।
ओके, क्षितिज दाईहरूलाई पनि मैले फ्रिडम अफ स्पिच सोच्दाखेरि चाहिँ अब नेपालमा छैन तर लिमिटमा पनि बोल्न दिँदैनन् भन्ने खालको जुन कुरा आइरहेको थियो नि, यसमा पनि तपाईँको जुन भिडियो आयो त्यसमा पनि त्यो लागु हुन्छ जस्तो लाग्यो मलाई। फ्रिडम अफ स्पिच जसलाई पनि बोल्न पाउँछ होइन, लिमिटमा पनि बोल्दा बोल्दै नेपालमा त क्रिटिसिजम चाहिँ भइहाल्छ होइन। यो फ्रिडम अफ स्पिच भनेपछि तपाईँलाई चाहिँ के लाग्छ कि?
फ्रिडम अफ स्पिच भन्नाले मलाई चाहिँ सत्य बोल्नुपर्छ, एउटा ठाउँमा गएर सत्य बोल्नुपर्छ जस्तो लाग्छ। फ्रिडम भनेपछि स्वतन्त्र भयो, स्पिच भनेपछि बोली भइहाल्यो। हामीले सबै कुरा बोल्नमा स्वतन्त्र हुनुपर्छ, स्वतन्त्रता हामीलाई दिनुपर्छ। त्यो बोलेको कुरामा ए यो नराम्रो हो, यस्तो हो, यसको क्यारेक्टर छैन भने त्यसरी ब्लेम चाहिँ लाउनु हुँदैन। जुन चाहिँ सत्य भन्दाखेरि, असत्य भन्दाखेरि चाहिँ ठिक छ उहाँले भनेको कुरा। अब सत्य कुरै अब उहाँले एक्सपिरियन्स गर्नुभएको छैन, उहाँले सुन्नु भएको छैन भन्दैमा त्यो कुरा हुँदैन भनेर त्यसरी चाहिँ ब्लेम गर्नु हुँदैन।
मैले त्यही टपिकमा जोड्न चाहेँ। रिसेन्टली प्रणेशले वीर विक्रम 2 को रिभ्यू दिनुभएको थियो होइन, त्यसमा पनि कतिलाई राम्रो लाग्ला कतिलाई नराम्रो लाग्ला त्यो रिभ्यू होइन। अब त्यो त सत्य रिभ्यू थियो तर अब पचाउनेले पचाए नपचाउनेले पचाएन होइन। त्यसमा चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ? त्यो रिभ्यू चाहिँ एक्चुली नै त्यस्तो खालको हुनु हुँदैन थियो जस्तो लाग्छ कि के लाग्छ?
मैले साँच्ची नै भन्नुपर्दा हेरेको छैन मैले।
हेर्नु भएको छैन? हेर्नु भएको छ, हेर्नु भयो भनेपछि यो कुरै क्वेसनै गर्न मिलेन।
I know the स्टोरी, तर मैले हेर्न चाहिँ हेरेको छैन।
ओके, त्यही पनि सुन्नु त भयो होला नि होइन कतै कतै। तपाईँलाई चाहिँ के लाग्छ त्यो सुने अनुसारै भन्दाखेरि चाहिँ?
कतिको मेरो साथीहरू was fully supported with him, like सपोर्टै गर्नुभएको थियो। मेरो साथीहरूलाई चाहिँ जे बोलाएको थियो ठिक बोलाएको थियो त्यस्तो भन्छ। मैले पर्सनली चाहिँ हेरेको छैन भिडियो।
ओके, त्यसो भए ठिकै छ। दाईहरूले चाहिँ, क्षितिज दाईहरूले चाहिँ के भन्नुभएको थियो भने लिमिट हुनुपर्छ, क्राइटेरिया हुनुपर्छ, तर लिमिटमा पनि बोल्न पाइएन कमेडियनले भनेर भन्नुभएको थियो। अनि यसरी चाहिँ नेपालमा कमेडियनको फ्युचर छैन होला भन्ने खालको कुरा निकाल्नु भएको थियो क्या दाईहरूले। तपाईँलाई चाहिँ के लाग्छ?
कमेडियनको फ्युचर छ जसले चाहिँ अब जसले फ्यामिली सो गर्छ नि, अब त्यही सानोतिनो चुटकुला यसो उसो भनेर हँसाउने। अब हामीले केही चेन्ज ल्याउँदाखेरि चाहिँ हामीलाई यसरी ब्लेम आउँदाखेरि चाहिँ त्यो हिसाबले चाहिँ कमेडियनको फ्युचर छैन, हामी जस्तोको छैन। अब पहिल्यैदेखि ल्याउनु भएको ए ल है गाउँमा त्यो टुरुङ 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 त्यस्तो पछाडि ब्याकग्राउन्ड हो त्यस्तो चाहिँ चल्छ है, त्यस्तो मान्छेले रुचाउँछन्, त्यस्तो कमेडी हो भने चल्छ। तर हामीले यसरी स्ट्यान्डअप गर्ने चाहिँ चल्दैन।
अब जुन चाहिँ रियालिटीमा बेस्ड हुन्छ,
जुन रियालिटी बेस छ, उहाँको नि रियालिटी रियालिटी नै हो, तर उहाँ अर्कै तरिकाले प्रस्तुत गर्नुहुन्छ, हाम्रो तरिका डिफ्रेन्ट छ, हाम्रो स्ट्रेट फरवर्ड, हामी यसो ल यस्तो छ भनेर।
हाम्रो स्ट्रेट हुन्छ होइन।
किनभने हामीले त्यस्तो कमेडी हेर्दा युजली अलिक गाउँतिर त्यस्तो त्यस्तो टाइपको हुन्छ, अब सहरमा यस्तो हुन्छ देखाउँदाखेरि अब त्यसरी आउँछ भने त हामी जस्तो कमेडियनको चाहिँ फ्युचर छैन।
ओके, यो चाहिँ मलाई आफै भन्दा मलाई तपाईँ बोलेको सुन्दाखेरि रिसेन्टली त नयाँ नयाँ इन्टरभ्युजहरू हेर्दाखेरि चाहिँ अलिकति परिपक्व नभएको कि एन्सर दिन मलाई डर लाग्छ कि भन्ने खालको थियो जस्तो लाग्यो होइन। अहिले अब इन्टरभ्यू दिँदै जाँदाखेरि बानी पनि भयो होला सायद होइन, एन्सरहरू एकदमै राम्रो राम्रो आइरहेछ होइन।
होइन, फर्स्ट अफ अल मैले प्रिपेयर भएरै आएको थिएँ, because some question are actually obvious क्या, प्यारेन्ट्सले के भन्नुहुन्छ त्यस्तो कुरामा चाहिँ हो यसो लाइक, because interview दिने भन्ने बित्तिकै आफूले त्यस्तो बोलेपछि कतिजना सपोर्टर पनि हुन्छ सोध्ने मान्छे, कतिजना हेटर नै हुन्छ, कतिजनाको इन्टेन्सन के भन्छ भिक्टिमाइजै गरौँ न त, थलथल पारिदिउँ ल सरी नै भन्न लाउँ जस्तो त्यस्तो हुन्छ। कतिजनाको त पुरा एट्याकै गर्ने टाइपको हुन्छ। एउटा दुइटा मैले पनि त्यस्तो इन्टरभ्यू दिएको थिएँ। So I have to be prepare for that. जहाँ अलिकति कम्फर्टेबल हुन्छ त्यहाँ चाहिँ म कम्फर्टेबलले बोल्छु, जहाँ अलिकति त्यसरी नै बोल्नुपर्ने ठाउँमा त्यसरी नै बोल्छु।
त्यसो दुई अहिले चाहिँ एकदम स्ट्रङ, एकदम परिपक्व सेलिब्रिटीवाला नि एन्सर आइरहेको छ।
नर्भस चाहिँ त्यस्तो छैन म।
ओके, यो त भइहाल्यो होइन। बिसाइड योभन्दा अरू के गर्नुहुन्छ? भर्खर आइएल्सको इक्जाम दिएर बसेँ भन्नुभयो होइन, के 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 गर्नुहुन्छ यो बाहेक अरू?
हजुर हजुर, म पोएम लेख्छु, that's kind of my hobby. Poem लेख्छु, बेला बेला नाच्छु, गाइदिन्छु, त्यस्तो बोरा फुटेको जस्तो आवाज छैन, सुनिदिन्छन् सुन्नेले, त्यस्तै हो।
पोएम लेख्छु भन्नुभयो,
पोएम त अब कति लेख्छु साँच्ची भन्नुपर्दा म इन्स्टाग्राममा हाल्ने हो अहिले अन the spot चाहिँ।
तपाईँले लेखे मध्ये चाहिँ होइन एकदमै मन परेको तपाईँलाई कुनै थोरै एक दुई लाइन भए पनि हुन्छ।
एउटा सनफ्लावरको बारेमा लेखाएको थिएँ मैले। No matter how many times she loves it, no matter how much she loves her deep, the sun is something she can never reach. It's not someone she is meant to be with.
Okay, गीत पनि गाउँछु भन्नुभयो होइन?
हजुर हजुर, गाइदिन्छु अब त्यस्तो।
थोरै थोरै चुट्टा सुनौँ,
हेरेको तिमीलाई आँखाले होइन मनले हो, मनले हो।
क्यामेरामा हेरेँ। दामी। कमेडियन मात्र होइन, धेरै ट्यालेन्ट रहेछ होइन। अब नाच्न लाउँथ्यो, अब नाच्न त अलिक मिलेन है सेटमा, अब हामी ट्याक्क क्यामेराको अगाडि छौँ, नाच्न मिलेन होइन, अफ क्यामेरा चाहिँ लगाउँछु नाच्नलाई होइन।
नाच्न त अलिक मिलेन।
ओके, यो अब एकदमै भिडियो डिमान्डेड भइसक्यो तपाईँको होइन, अब बाहिर चाहिँ नजाँदा हुँदैन?
किन भन्दाखेरि बाहिर जाने सोच चाहिँ मेरो पहिल्यैदेखिको थियो। पहिल्यैदेखि बाहिर गएर केही गर्छु, लाइक इन्टरनेसनल, मतलब अलिकति फेम पाउँछ पहिल्यैदेखि थियो। अब पाएपछि अहिले इन्टरनेसनल पाऊँ भन्ने सोच थियो। अहिले अब भिडियो आयो अलिअलि, अब जान जाने बेलामा अलिअलि यस्तो तातो तातो अब अलिकति भाइब्स आउने बित्तिकै म त्यो पहिल्यैदेखिको ड्रिम त छोड्ने कुरा आउँदैन, त्यही सोच चाहिँ म
ओके, भनेपछि बाहिर चाहिँ जानुहुन्छ?
जान्छु, त्यो चाहिँ पक्कै हो।
कहिले जाँदै हुनुहुन्छ, के भइरहेछ प्रोसेसहरू?
प्रोसेस चाहिँ मेरो कलेजबाट लेटर आइसकेको छ, अनि मैले इन्टरभ्यूको डेट चाहिँ लिन पाएको छु।
हजुर,
यो इन्टरभ्यू दिँदैछु, आफ्नो इन्टरभ्यू डेट चाहिँ लिन पाएको छैन।
ओके, कहाँ पढ्दै हुनुहुन्थ्यो? विराटनगर त घर भन्नुभयो होइन, यतै बसोबास थियो कि कता थियो?
विराटनगरमै पढेको, विराटनगरमै हुर्केको म सबै।
ओके, भनेपछि यो चाहिँ इन्टरभ्यूको लागि मात्रै यहाँ आउनुभएको, अनि त्यो भिडियो चाहिँ भनौँ न यहीँबाट पब्लिस भएको होइन?
हजुर हजुर, यहीँबाट।
ओके, कस्तो फिल भयो त्यो, भनौँ न रातारात भाइरल भइदियो होइन त्यो भिडियो होइन, तपाईँलाई त थाहा पनि थिएन होला कि कसैको मुखबाट सुन्नुभयो यस्तो यस्तो भनेर, त्यतिखेरको फिलिङ्स कस्तो थियो तपाईँको?
मैले एक्चुली मेरो साथीहरू जसको मभन्दा बढी फलोवर्स थियो स्टोरीमा हालिदिएँ, सो that तिमीहरूको फलोवर्सले हेरोस्, त्यस्तो स्टेट थियो मेरो।
ए ओके, ए ओके,
अहिले चाहिँ अब नहाल्दै मेरो हेरिहाल्छ नि, अहिले चाहिँ उनीहरूले हाल्दैन यस्तो भनेछ, लाइक त्यो सडन चेन्ज भएको छ, हाल्दै भने चाहिँ त्यो चेन्ज चाहिँ भएको छ मलाई।
साथीहरूले चाहिँ अहिले हाम्रो हाल्दै भनेरहेछ। इन्स्टाको फलोवर्स चाहिँ एकदमै बढ्यो भन्ने थियो होइन, त्यो भिडियो आउनुभन्दा अगाडि चाहिँ कति थियो फलोवर्स तपाईँको?
मेरो थियो थाहा त 8,900 and 800, sorry, 800 998।
त्यो नर्मल पिपलको लागि त्यति धेरै नै हो होइन। अनि अहिले चाहिँ होइन, यो भिडियो आउनुभन्दा अगाडि चाहिँ नर्मलै हो होइन, अहिले त सेलिब्रेटी भइसक्नु भयो होइन, अहिले चाहिँ कति भइरहेछ?
ओके थियो। अहिले त 7,000 प्लस छ अहिले।
मेसेजहरू के आइरहेछ तपाईँलाई?
मेसेजहरू सपोर्टिभ छन् एक्चुली, मेसेजहरूमा हेटरलाई नहेर्नु, हामी छौँ सपोर्ट गर्ने। कतिजना त्यस्तो छ भने कोही हेलो क्रस भन्दै पठाउनुहुन्छ, I don't reply.
ओके, के रिप्लाई दिनुहुन्छ अनि? Reply नै दिनु सिनै हुँदैन, कतिलाई दिएर सक्नु होइन, अब एउटालाई रिप्लाई दियो भने अर्कोलाई इग्नोर गर्न मिलेन होइन,
सिनै हुँदैन त्यो, अब एकचोटि दिएपछि बोलिरहनु पर्छ नि त, सो बोल
त्यही भएर पनि। ओके, बिहानदेखि धेरै इन्टरभ्यू दिइसक्नुभयो, फेसमा हेर्दाखेरि पनि अलिकति झ्याउ झ्याउ लागे जस्तो भइरहेछ होला होइन।
थकित
लास्ट लास्टमा छौँ हामी, त्यो छुटाउनु त मिलेन जुन कुराले हजुर हिट हुनुभएको छ होइन, अब सोच्नेले नेगेटिभ सोच्छन्, थोरै त्यो कुनै त्यो डाइलग त्यहाँ भएको कुनै तपाईँलाई मनपर्ने?
हजुर। आजको इन्टरभ्यू कस्तो भइरहेछ? म भन्छु नि कस्तो भइरहेछ।
ओके, यो बाहेक अरू हुन्छ नि, त्यो एकदमै राम्रो आइरहेको थियो नि त, जुन जुन चुम्मा चुम्मावाला थियो,
सबैजना यही भन्नुहुन्छ। हुन चाहिँ यस्तो छ, त्योसँगको म भन्छु नि कस्तो छ, त्योसँगको 1500वटा फोटो डिलिट गरेपछि एउटा पब्जी इन्स्टल हुन्छ, शनिबार शनिबार घुम्न जानु परेन त, खर्च त्यहाँ बचिहाल्यो।
म भन्छु नि कस्तो छ।
त म रिलेसनसिपमा भएको के कुरा चाहिँ मिस गर्छु त? त्यो बेला मुटुदेखि एउटा आवाज आयो, चुम्मा चुम्मा भन्ने।
Okay, thank you so much होइन। यस्तै गरी नयाँ नयाँ टाइपको जुन रियल बेसमा आधारित छ होइन, त्यस्तो खालको अझै हामीले देख्न पाऊँ, सुन्न पाऊँ होइन भन्नेले भनिराख्नुहुन्छ होइन। Thank you so much time दिनुभयो, यति बिजी हुनुहुन्थ्यो र पनि।
It's my pleasure.
Okay, thank you so much.
Thank you.